प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2077 साल फागुन 23 गते आइतबार, मार्च 7 तारिक सन् 2021, नेपाल सम्बत 1141 फाल्गुन कृष्ण पक्षको नवमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
दोस्रो चरणको खोप अभियान आजदेखि। पहिलो 10 दिनमा 65 वर्ष र त्यसपछि 10 दिन 55 वर्ष माथिकालाई खोप लगाइने। ढुक्क भएर खोप लगाउन विज्ञहरूको अपील। दैनिक संक्रमित दर घट्दै।
पुनर्स्थापित संसदको अधिवेशन आजदेखि सुरु। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने प्रचण्ड नेपाल समूहको तयारी। विफल बनाउने ओलीको रणनीति।
साकार हुँदै मेलम्ची सपना सुन्दरी जलमा पानी खसालियो। 8000 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा। किसान सूचीकरण गर्ने काम सुरु।
भारतमा किसान आन्दोलनको 100 दिन, 248 जनाको मृत्यु। विश्वका 20 देशमा कोभ्याक्स अन्तर्गतको खोप पठाइयो। हङकङको चुनावी प्रणाली सुधार्ने चिनिया योजनाको विरोध।
र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियन र श्री भगवतीको जित। मिर कप क्रिकेटमा एपीएफ र पुलिस विजयी।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा सबभन्दा पहिले सरकारले आजदेखि सुरु गर्न लागेको कोभिड विरुद्धको खोप अभियानको प्रसंग।
सरकारले कोरोना विरुद्धको खोप अभियानलाई तीव्रता दिएको छ। सोही अभियान स्वरूप आजदेखि दोस्रो चरणको कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु हुँदैछ। खोप अभियान सफल बनाउन सबै तयारी पूरा भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अनुरूप कोभ्याक्स सुविधा अन्तर्गत आज पहिलो खेपमा 3,48,000 डोज खोप नेपाल भित्रिँदैछ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीका अनुसार आज बिहान 11:15मा खोप नेपाल आइपुग्नेछ। कोभ्याक्सले कुल जनसंख्याको 20%लाई निशुल्क खोप उपलब्ध गराउने लक्ष्य राखेको छ। सोही अनुसार नेपाललाई 60 लाख बढी खोप निशुल्क उपलब्ध गराइनेछ। आजदेखि सुरु हुने दोस्रो चरणको अभियानमा 65 वर्ष माथिका वृद्ध वृद्धालाई कोरोना भाइरस विरुद्धको खोप लगाइने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले सीआईएनलाई जानकारी दिनुभयो।
विभिन्न वर्ग गर्दै लगाए पनि अब अहिले शुभारम्भ हुने चाहिँ हाम्रो दोस्रो चरण नै हो। दोस्रो चरणको वर्गहरूमा लक्षित गरेर खोप लगाउँदैछौँ। यसमा हामी आम सर्वसाधारणहरूलाई खोप लगाउने हो। हामीले 55 वर्षभन्दा माथिका सबै व्यक्तिहरूलाई, त्यस्तै विश्वविद्यालय विद्यालयहरूमा काम गर्ने शिक्षक शिक्षिका, सरसफाई कर्मीहरू र कर्मचारीहरूलाई, सार्वजनिक यातायातहरूमा काम गर्ने सवारी चालक सहचालकहरूलाई यसरी हामीले खोप लगाउँदै जान्छौँ र खोपको उपलब्धता सँगसँगै हामी योभन्दा अरू वर्गहरूमा पनि बिस्तारै प्रवेश गर्दै अगाडि बढ्छौँ।
दोस्रो चरणमा लगाउने भनिएको छ, त्यो भनेको आम सर्वसाधारणलाई लगाउने हो कि त्यहाँ पनि फेरि केही लक्षित समुदाय, निश्चित समुदायलाई दिइन्छ?
सरकारले 72% जनसङ्ख्यालाई खोप लगाउने गरी कामहरू गरिराखेको छ। हामीले खोपको उपलब्धता, खोपको भण्डारण र खोप लगाइदिन सक्ने, खोप लगाउन भ्याउने सामर्थ्य र अरू प्राविधिक पक्षहरूलाई हेरेर खोप लगाउने कामहरूको वर्गीकरण गर्दै गरेका हौँ। सर्वसाधारणलाई हामीले सुरुवातमै लगाउन नसक्ने प्राविधिक पक्षहरू धेरै रहे। यो निकै ठूलो संख्यामा लगाउनु पर्ने भएको हुनाले यसमा चाहिँ सबैलाई खोप लगाइसक्नलाई केही समय लाग्छ। पहिलो डोज पाइसकेको व्यक्तिहरूले दोस्रो डोज कहिले पाउनुहुन्छ भन्ने जहाँसम्म हजुरको जिज्ञासा छ, पहिलो डोज लगाइसकेको व्यक्तिहरूलाई हामीले 4 देखि 12 हप्ताको फरकमा खोप लगाउन प्राविधिक हिसाबले त्यसरी सिफारिस गरिएको छ र नेपाल सरकारले चाहिँ 10 देखि 12 हप्ताको अन्तरालमा अर्को खोप लगाउने भनेर भनिएको छ। 10 हप्ता पुगेपछि सम्बन्धित आफ्नो खोप लगाइरहेको खोप केन्द्रहरूमा सम्पर्क गरेर खोप लगाउन सक्नुहुन्छ।
यसअघि 55 वर्ष माथिका नागरिक, विद्यालयका शिक्षक, सार्वजनिक यातायातमा काम गर्ने चालक र सहचालकलाई कोरोना विरुद्धको खोप लगाउने घोषणा गरिए पनि खोप अपुग हुने भएकाले स्वास्थ्य मन्त्रालयले खोप तालिका परिवर्तन गरेको हो।
अब संसद बैठकको प्रसंग। प्रतिनिधि सभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। गत पुस 5 गते विघटित भएको प्रतिनिधि सभा फागुन 11 गते सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापना भएपछि आजबाट बैठक सुरु हुन लागेको हो। सभामुख अग्निप्रसाद सापकोटाले बैठकका एजेन्डा तय गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक भने बोलाउनु भएको छैन। बैठक बस्नु अघि त्यो बैठक बोलाउने नबोलाउने भन्ने निश्चित नभएको सभामुखको सचिवालयले जानकारी दिएको छ। नेकपा भित्रको विवादको प्रभाव कार्यव्यवस्था परामर्श समितिमा पर्ने भएकाले त्यसैलाई ध्यान दिएर सभामुखले केही सदस्यहरूसँग मात्रै छलफल गर्ने तयारी गर्नुभएको छ। संसदको बैठक अपराह्न 4 बजे बोलाइएको छ। अधिवेशन सुरु भएपछि अन्त्य हुने अघिसम्म प्रधानमन्त्रीले अविश्वासको मतको सामना गर्नुपर्नेछ र विश्वासको मत लिने वा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने त्यसमाथि कारबाही अघि बढ्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए संसद अधिवेशनमा अविश्वासको प्रस्तावबाट वा अन्य विकल्पबाट प्रधानमन्त्रीबाट ओलीलाई हटाउने रणनीति अघि सार्दै नेकपा प्रचण्ड नेपाल समूहले एक सातादेखि अभियान गरिरहेको छ, आन्तरिक छलफलमा लागिरहेको छ। प्रधानमन्त्रीले राजीनामा नदिए आज नै अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी पनि प्रचण्ड नेपाल समूहको छ। संसद पुनर्स्थापनाको 12 दिनसम्म पनि प्रधानमन्त्री ओलीबाट राजीनामा नआएपछि अबको बाटो कसरी तय गर्ने भन्ने विषयमा प्रचण्ड नेपाल समूहले विपक्षी कांग्रेस र जसपासँग छलफल गरेर रणनीति भने तय गर्न सकेको छैन। सत्तारूढ नेकपा एक हुन नसकेको र वैधानिक रूपमा विभाजित नभएका अवस्थामा संसद बैठक सहज रूपमा अघि बढ्ने देखिएको छैन। नेकपा व्यवहारिक रूपमा विभाजित छ। नेकपाको एउटा समूहको नेतृत्व ओलीले गर्नुभएको छ भने अर्कोतर्फ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नेतृत्व छ। निर्वाचन आयोगले वैधानिकताको छिनोफानो नगरेकाले कानूनी हैसियत एउटै दलको छ, तर संसदीय दल र पार्टीका बैठक अलग अलग चलिरहेका छन्। संसदीय दलका नेता, मुख्य सचेतक अलग अलग रहेका छन्। आजको संसद बैठक हिउँदे अधिवेशन पनि भएकाले त्यसै रूपमा अघि बढ्ने गरी तयारी भइरहेको छ। सत्तारूढ दलभित्रको विभाजनका कारण सरकारले संसदलाई बिजनेस दिने सम्भावना भने कमजोर देखिन्छ। यसअघि नै प्रतिनिधि सभामा 38वटा, राष्ट्रिय सभामा 25 विधेयक अड्किएका छन्, ती अघि बढ्नेछन् र आजको बैठकमा 8वटा कार्यसूची तय गरिएको छ।
प्रचण्ड नेपाल समूहको रणनीति असफल बनाउन प्रधानमन्त्री केपी शर्मा ओली समूहले पनि आन्तरिक रणनीति बनाएको छ। ओली समूहको संसदीय दलको बैठकमा बहुमत सदस्य सहभागी भएको दावी सो समूहले गरेको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा 115 जना सांसद सहभागी भएको बताइएको छ। नेकपा ओली समूहले हिजोको बैठकमा 115 जना सांसदको सहभागिता रहे पनि आजसम्ममा 130 भन्दा बढी सांसद आफ्नो समूहमा पुग्ने दावी गरेको छ। बैठकमा प्रधानमन्त्री ओलीले आफूसँग बहुमत रहेको भन्दै कुनै पनि कुरामा नआत्तिन सांसदहरूलाई आग्रह पनि गर्नुभएको छ। बैठकपछि सीआईएनसँग कुरा गर्दै ओली पक्षका प्रमुख सचेतक विशाल भट्टराईले बैठकमा 111 जना सांसद उपस्थित भएको दावी गर्नुभयो।
बैठकमा हामी जम्मा 115 जना सांसदहरूको उपस्थिति रह्यो।
उपस्थित नै 115 हुनुभएको थियो कि यहाँहरूको अनुमान चाहिँ 115?
चारजना सांसदहरू आज चाहिँ उपस्थित हुन नसकेको अवस्था रह्यो। 111 जनाले त्यहाँ हस्ताक्षर गर्नुभएको छ।
प्रचण्ड नेपाल पक्षले पनि आफूसँग 111 जनाको हस्ताक्षर रहेको र 115 जना चाहिँ सांसद रहेको भनेर उहाँहरूले पनि यसै गरी हिसाब किताब देखाउनु भएको छ। यसरी हेर्दा त नेकपाको कुल सांसद त डबल देखियो है प्रतिनिधि सभामा पनि।
होइन, अब उहाँहरूको त्यो विवरण चाहिँ अब कसरी के आधारमा दिनुभएको मैले चाहिँ बुझ्न सकेको छैन। होइन, हामीसँग चाहिँ सम्पूर्ण कुराहरू तथ्यमा आधारित छन्। अब उतातिरको चाहिँ तथ्याङ्क तपाईँहरूले उतै पनि बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ त्यति धेरै आधार भए जस्तो लाग्दैन र त्यो चाहिँ मिथ्या हो जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीज्यूले केही त्यस्तो विशेष निर्देशनहरू दिनुभयो भोलि आइपरेको खण्डमा चाहिँ यसरी यसरी सामना गर्ने भनेर?
उहाँको मन्तव्य त्यति धेरै राजनीतिक थिएन, विशेष त संसदलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित थियो।
सत्तारूढ दल नेकपा दुई चिरामा बाँडिए पनि संसदमा भने ओली र प्रचण्ड नेपाल पक्षलाई सत्तापक्षकै बेन्चमा राखिने भएको छ। कानूनी रूपमा दल विभाजन नभइसकेका कारण उनीहरू सत्ता पक्षकै बेन्चमा बस्नेछन्। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले भने तीनवटा सेट अर्थात सत्ता पक्ष, प्रतिपक्षी र मन्त्री छुट्याइएको हुन्छ। नेकपाका सबै सांसद सत्ता पक्षको बेन्चमा बस्नुहुन्छ। दल विवादका कारण फरक फरक ठाउँमा बस्ने भन्ने हुँदैन। प्रचण्ड नेपाल समूहले पनि हिजो संसदीय दलको बैठक गरेको थियो। सो समूहले आफ्नो पक्षमा 111 सांसद रहेको दावी गरेको छ। नेकपा भित्रमा देखिएको विवादका कारण प्रचण्ड नेपाल पक्षका सांसद आजको बैठकमा कुन बेन्चमा बस्छन् भन्ने पनि चासोको विषय रहेको छ। सीआईएनसँग कुरा गर्दै प्रचण्ड नेपाल पक्षका प्रमुख सचेतक देव गुरुङले भन्नुभयो,
सभामुखजीले जहाँ लगाउनुहुन्छ त्यहीँ बस्ने हो। त्यो त व्यवस्था गर्ने जिम्मा त संसद सचिवालयको सभामुखको हुन्छ नि। अब राजीनामा दिनु भएन भने विकल्प बाटो हो, र अर्को बाटो भन्दा नि बाध्यकारी बाटो हो। त्यस कारणले पहिलो कुरा चाहिँ हाम्रो आग्रह जोड बल चाहिँ सम्पूर्ण रूपले चाहिँ कुरा चाहिँ के हो भन्दा प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने कुरा नै हो।
संसदबाटै राजीनामा माग गर्नुहुन्छ कि यहाँहरूले संसदभन्दा बाहिरबाट अहिले जसरी मागिरहनु भएको छ त्यसरी माग्ने हो?
होइन, राजीनामा त चाहिँ जहाँ पनि माग्ने कुरा स्वतः भइहाल्यो नि, बोलेर पनि मागिरहेकै छ, जहाँबाट पनि राजीनामा माग्ने कुरा त स्वतः सिद्ध विषय भइहाल्यो नि।
नेकपा विभाजित भएपछि नेपाली कांग्रेस भने तत्काल प्रतीक्षामा बस्ने भएको छ। औपचारिक विभाजनको प्रतीक्षा गर्ने र त्यसपछि ओली प्रचण्ड नेपालसँग आफ्नो नेतृत्वमा सत्ता गठबन्धन बनाउन कोसिस गर्ने कांग्रेसको तयारी छ। तर सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको बताउनु भएको छ। हिजो आफ्नै निवासमा आयोजित कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका उहाँले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको र बाहिर फैलाएको हल्ला जस्तो वास्तविकता नभएको पनि बताउनुभयो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा पुरस्कार पाएपछि मुस्कानमा मुस्कान थपियो।
यो अवार्डले गर्दा मेरो झनै हौसला बढेको छ होइन, म अगाडि बढ्छु भनेर झनै मेरो मन बलियो भएको छ।
साकार हुँदै मेलम्ची खानेपानीको सपना, सुन्दरी जलमा पानी खसालियो, 8000 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नमस्ते, म कलाकार राजेश हमाल। एकछिन कुरा गरौँ है। अहिले धेरैजना मानिसहरू अफिस, बजार र साथीहरूलाई भेट्न क्याफे जाने गरेको पाएको छु। तर दुःख लाग्दो कुरा, यसरी बाहिर जाँदा धेरैजनाले मास्क नलगाएको देखिन्छ। तपाईलाई थाहा नै छ, मास्क लगाउनु भनेको आफू र अरूलाई पनि कोरोना भाइरसबाट सुरक्षित राख्नु हो। त्यसैले बाहिर जाँदा मास्क लगाऊ, मास्कको सही प्रयोग गरौँ र अरूलाई पनि मास्क लगाउनुपर्छ भनेर सम्झाउँ। यति त हामी गर्न सक्छौँ नि, होइन र?
कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन 1115, 1133 वा 1116 मा सम्पर्क गर्नुहोला।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ the चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश।
सामुदायिक रेडियो प्रसारक संघ अकोराबको सूचना। 2077 माघ 7 गते बसेको सामुदायिक रेडियो प्रसारक संघ नेपालको केन्द्रीय कार्यसमिति बैठकले संघको 7औं महाधिवेशन तथा 15औं साधारण सभा यही फागुन 25 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिसकेको छ।
त्यसका लागि यही फागुन 23 गते भित्र रेडियो सदस्यता नवीकरण गर्नुहुन तथा साधारण सभा एवं अधिवेशनका लागि प्रतिनिधि छनौट गरी पठाउनुहुन सम्पूर्ण सदस्य रेडियोहरूलाई अनुरोध गरिन्छ।
प्रतिनिधि छनौटका लागि गत वर्ष फारम भरेर पठाउनुहुने सदस्य रेडियोहरूले पुनः यसपटक नयाँ निर्णयसहित यसअघि नै पठाइएको गुगल लिङ्कमा भएको फारम भरेर पठाउनुहुन अनुरोध गरिन्छ। फारमको लिङ्क नपाएको भए 01 52 60 671 मा सम्पर्क गर्न सकिनेछ। सामुदायिक रेडियो प्रसारक संघ नेपाल, केन्द्रीय सचिवालय, ललितपुर।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर।
मेलम्चीको पानी सुन्दरी जल आइपुग्यो शीर्षकमा आजको सबैजसो पत्र पत्रिकाले खबर लेखेको छ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा 22 वर्षपछि मेलम्चीको पानी काठमाडौँ उपत्यका आइपुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो साँझ सुन्दरी जल पुगेर फ्लसिङ टनेलको हाइड्रो मेकानिकल गेटको बटन थिचेपछि मेलम्चीको पानी सुन्दरी जलमा खसेको थियो। मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पूरा भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको थियो। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेर बागमती नदीमा खसालेको छौं, उहाँले प्रतिक्रिया दिनुभयो।
मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना पूरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ। अथवा अब कोशीमा पुग्ने पानी अब बागमती हुँदै हुँदै बग्ने भयो।
चैत दोस्रो साताबाट काठमाडौँका धारामा पानी वितरण गर्ने सरकारको योजना छ। गत 10 फागुनमा 26 किलोमिटर मेलम्चीको सुरुङमा पानी खसालिएको थियो। 13 दिनपछि पानी सुन्दरी जलमा खसेको हो। हिजो खसाइएको पानी बागमती नदीमा छाडिएको छ। पत्रिकाकै भित्री पृष्ठमा 8190 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा शीर्षकमा खबर लेखिएको छ। देशका विभिन्न स्थानमा 8190 रोपनी सरकारी जग्गा व्यक्तिले हडपेका छन्। सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले गत 28 माघमा सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन अलपत्र परेको छ। आयोगले पटक पटक गरेर 33वटा प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। बुझाएका प्रतिवेदन उप थप अनुसन्धान र कानूनी कार्यवाही पनि अघि बढ्न सकेको छैन।
अन्नपूर्ण पोस्ट दैनिकले अमेरिकाबाट फर्किँदै मूर्ति शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। ललितपुर महानगरपालिका 16 स्थित पटको टोल रातको 1 बजे सेतो ल्यान्ड क्रुजर गाडी रोकियो। केही मान्छे गाडीबाट ओर्लिए। सरासर नारायण मन्दिरमा भएको वासुदेव कमलाजको मूर्ति निकाले, गाडीमा राखे। संरक्षण क्षणभरमै अलप भए। स्थानीयका अनुसार सन् 1984 अर्थात् 2041 सालमा त्यो मूर्ति हराएको थियो। त्यसपछि थाहा भयो मूर्ति त अमेरिका पुर्याइएको रहेछ। त्यही मूर्ति 36 वर्षपछि नेपालले हात पारेको छ। अमेरिकाको संघीय अनुसन्धान ब्युरोको उपसहायक निर्देशकले नेपाली स्थित अमेरिका रहेका नेपाली राजदूत डाक्टर युवराज खतिवड़ालाई त्यो मूर्ति हिजो हस्तान्तरण गर्नुभएको छ र अब त्यो नेपाल फर्काइँदै गरेको खबर पहिलो पन्नामा छापिएको छ। गोर्खापत्र दैनिकले आत्मनिर्भरताका लागि किसान सूचीकरण शीर्षकको खबर छापेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हिजोदेखि किसान सूचीकरण अभियान सुरु गरेको छ। कृषि मन्त्रालयले हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अभियानको शुभारम्भ गर्नुभएको हो। किसानका सूचना एवं विवरण व्यवस्थित गर्न, किसान केन्द्रित योजना कार्यान्वयन गर्न, किसानलाई वर्गीकरण गर्न र किसानले पाउने अनुदानलाई सहज बनाउन किसानको सूचीकरण गरेको सरकारले बताएको पत्रिकाले लेखेको छ। कान्तिपुर दैनिकले पहिलो पन्नामा मोतीपुरमा किन विवाद शीर्षकमा प्रश्नवाचक चिन्ह सहितको खबर छापेको छ। कामको सजिलो उकाली ओह्राली गर्न नपर्ने मिठो मसिनो आहार खोज्दै बागलुङ गलीचौरका जुमबहादुर गुरुङ 55 वर्ष अघि रामेश्वर बाबा रामेश्वरसँग बुटोल झर्नुभयो। भर्खर बस्ती विकास हुँदै गरेको बुटोल बजारबाट अलि टाढाको जग्गा खेती किसानी बसोबासका लागि रोज्नुभयो। उहाँले मोतीपुर गाविसमा बसाई बसाउनुभयो। करिब 60 वर्षदेखि बसोबास गर्दै आएका 3062 घरधुरीलाई थाहै नदिई सरकारले मोतीपुरमा औद्योगिक क्षेत्र घोषणा गर्ने बताएपछि अहिले त्यहाँ समस्या भएको छ। नागरिकले विरोध गरिरहेको पत्रिकाले लेखेको छ।
अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो, के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ।
नमस्कार, म कृष्णा ताम्राकार। आजदेखि कोभिड-19 को महामारीबाट बच्न नेपालमा खोप अभियान सुरु हुँदैछ। अबका 10 दिन 65 वर्ष माथिका नागरिकलाई खोप दिइँदैछ। त्यसपछिका 10 दिन 55 वर्ष माथिका नागरिकले खोप लगाउनेछन्। कोरोनाको दोस्रो क्याप्सुल आजै सुरु हुने खोप अभियानमा केन्द्रित छ। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। कोरोना क्याप्सुलका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठी। आजको पहिलो डोज केही समयमा सुरु हुन लागेको खोप अभियानका विषयमा। यो खोप अभियान के हो, खोप कसले लाउन पाउँछन् र खोप लगाउने बन्दोबस्त के कसरी गरिएको छ? कोरोना क्याप्सुलको पहिलो डोज स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको आवाजमा।
सबभन्दा जोखिममा रहेका, कोभिड-19 को जोखिममा रहेको उमेर समूह यसमा छ। संक्रमणको दर तल नै छ उमेर समूहमा, तर मृत्युको दर बढी 55 भन्दा माथि नै देखा परेको छ। त्यसले गर्दा अत्यन्त जोखिममा रहेको समूहमा हामी र समुदायमा प्रवेश गर्दैछौँ। दोस्रो महत्त्वपूर्ण फरक के हो भने अहिलेसम्म हाम्रो अस्पताल केन्द्रित खोप केन्द्रहरू थिए, तर अब चाहिँ हामी खोप केन्द्रहरूमै गइरहेछौँ, पालिका स्तरमै गइरहेका छौँ। हाम्रो योजना के हो भने 23 गतेदेखि पहिलो 10 दिन 65 वर्षभन्दा माथिको उमेर समूहहरूलाई खोपको प्रदान गर्ने, त्यही सँगसँगैको 10 दिन फेरि 55 देखि 64 सम्मको पनि दिने। तर कोही व्यक्ति यदि 55 माथिको आइहालेछ भने त्यसलाई फिर्ता चाहिँ नगर्ने।
नेपालमा 65 वर्ष माथिका उमेरका नागरिक करिब 17,91,000 छन्। उमेर र स्वास्थ्यका कारण कतिपय पाका मानिस खोप केन्द्रमा जान सक्दैनन्। त्यस्ता नागरिकका लागि खोप केन्द्रमा के कसरी जाने त? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
अहिले त सुविधा के छ भने पालिकामै छ खोप केन्द्र, त्यसले त्यति टाढा जानु परेन। पालिकामा रहेको खोप केन्द्रमा पालिकाका साथीहरूले, जनप्रतिनिधिहरूले या पालिकाको कार्यकारिणीले नै त्यो व्यवस्थापन गर्नेछ। त्यो अनुरोध हामीले गरिसकेका छौँ र उहाँहरूले यो काम गरिसकेको पनि हो पहिले। त्यसकारण त्यो खासै हामीले चिन्ताको विषय छैन।
कोरोना क्याप्सुलको तेस्रो डोज शारीरिक अपाङ्गता भएकाहरूका लागि। 55 वर्ष नपुगेका तर शारीरिक अपाङ्गता भएका नागरिकले यो खोप कहिले र कसरी पाउँछन्?
बन्दोबस्त अब त्यस्तै छुट्टै पनि भएको हो, तर उहाँहरूका संवाद पुगेन होला। उमेर समूहमै जानुभयो भने पनि सजिलो हो। जस्तो केही दीर्घरोगीहरू जसको इम्युन कमजोर छ, त्यसलाई त हामीले पहिले नै उमेर समूह हेरेनौँ, जस्तो क्यान्सरका अथवा चाहिँ ट्रान्सप्लान्ट गरेर किडनी ट्रान्सप्लान्ट गरेकाहरू र अपाङ्गका साथीहरूलाई पनि हामीले कतिपय ठाउँमा लगाएका पनि छन्, कतिपय ठाउँमा लगाउन सकेका छैनन्। तर यो अहिले जाँदाखेरि खोप केन्द्रहरूमा जाँदाखेरि अपाङ्गहरूलाई प्राथमिकताका साथ नै लगाइनेछ।
विद्यालय, कलेज, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, व्यापार व्यवसाय सबै खुलेपछि काम गर्न घर बाहिर निस्कने हरेक नागरिकले खोप लगाउन पाउनुपर्ने हो। सबैले निशुल्क खोप कहिलेसम्म पाउलान् त? कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज पनि स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीबाटै सुनौ।
यो यस्तो महामारी छ कोभिड-19, संसारभरि छ, कुनै देश बाँकी छैन र खोपको उत्पादन सीमित देशहरूमा भइरहेको छ र सीमित कम्पनीहरूमा भइरहेको छ। त्यसमा पनि हाम्रो बाध्यता के छ भने सीमित खोप मात्रै हामी प्रयोग गर्न सक्ने हामीसँग पूर्वाधारहरू छन्, तापक्रमको हिसाबले पनि, ढुवानीको हिसाबले, भण्डारणको हिसाबले पनि। त्यसकारण यसमा चाहिँ चोइस भन्छ जसलाई एकदम सीमित छ। सबै कुरा खोप उपलब्धता कायम रह्यो भने सेप्टेम्बरसम्म हामी पहिलो डोज र फेरि समय पुगिसकेका दोस्रो डोज पनि सँगसँगै लग्ने हाम्रो अहिलेसम्मको चाहिँ सोच रहेको छ।
खोप अभियानका विषयमा चारैवटा डोजका लागि स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीलाई धन्यवाद। मैले त खोप लगाएको 2 साता भयो। तपाईँ पनि खोप लगाएर सुरक्षित हुनुहोस् है। लौ त, कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
अब विदेशका खबर। विश्वका 20 देशमा कोभ्याक्सको कार्यक्रम अनुसार खोप पठाइएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठनले दिएको जानकारी अनुसार कोभ्याक्स कार्यक्रम अनुसार करिब 2 करोड मात्रा खोप विश्वका विभिन्न 20 देशमा पठाइएको छ र करोडौं मान्छेहरू खोप लगाउने सूचीमा परिसकेका छन्। भारतमा किसान आन्दोलनको 100 दिन नागेको छ। नोभेम्बर 26 तारिकदेखि भएको आन्दोलन राजधानीदेखि देशका विभिन्न सहरहरूमा भइरहेको छ। किसानहरूको संस्था संयुक्त किसान मोर्चाको तथ्याङ्क अनुसार आन्दोलनमा सहभागी हुने क्रममा अहिलेसम्म 248 किसानको मृत्यु भइसकेको छ। त्यसमा प्रेम सिंह पनि एकजना हुनुहुन्छ। मोर्चाका अनुसार आन्दोलनमा सहभागी हुने क्रममा विभिन्न कारणले ती किसानहरूको मृत्यु भएको हो। आन्दोलन सुरु भए यता मृत्यु भएका किसानहरूको यो ठूलो संख्या रहेको भारतीय सञ्चार माध्यमले पनि लेखेका छन्। विश्वको ध्यानाकर्षण समेत भएको छ।
चीनले हङकङको चुनावी प्रणाली बदल्ने योजना सार्वजनिक गरेपछि अमेरिका, बेलायत लगायतका विभिन्न देशले त्यसको विरोध गरेका छन्। चीनले नेसनल पिपल्स कांग्रेसले शुक्रबार हङकङको चुनावी व्यवस्था सम्बन्धी योजनाहरू सार्वजनिक गरेको थियो। त्यो योजनाको विश्वव्यापी रूपमा ध्यानाकर्षण भएको विभिन्न देशहरूले भनेका छन्।
अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत हिजो भएको खेलमा बोइज युनियन क्लब र भगवती क्लब विजयी भएका छन्। बोइज युनियनले टुसाल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दा खुमलटार युथ क्लब श्री भगवती क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको हो। र विभागीय टिम नेपाल पुलिस क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर कप एक दिवसीय पुरूष क्रिकेट प्रतियोगितामा विजयी शुरूआत गरेको छ। मूलपानी क्रिकेटमा हिजो भएको खेलमा बागमती प्रदेशलाई 2 रनले पराजित गर्दै पुलिसले सुखद शुरूआत गरेको हो। हिजै भएको अर्को खेलमा एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 1 विकेटले पराजित गरेको छ।
एसिड आक्रमण विरुद्धका योद्धा मुस्कान खातुनसँगको कुराकानी, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना।
77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ।
कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421मा तुरुन्त जानकारी गर्नु गराउनु हुन अनुरोध छ।
बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म।
सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब प्रतिष्ठित अवार्ड जित्नुभएका मुस्कानको कुरा। वीरगञ्ज छपकैयाका मुस्कान खातुनले अमेरिकी विदेश मन्त्रालयले दिने अवार्ड जित्नु भएको छ। आफै एसिड आक्रमणमा पर्नुभएका र एसिड आक्रमणमा परेकालाई न्याय दिलाउन पहल गर्दै आउनुभएका 15 वर्षका मुस्कानले यस वर्षको प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला अवार्ड जित्नु भएको हो। साथी राजन रुचालले उनै मुस्कानसँग कुराकानी गर्नुभएको छ।
यो यति खुसी छु कि म यो दिनलाई चाहिँ म कहिले नै बिर्सिँदैन होइन। मलाई जति ठुलो पीडा भए पनि यति खुसी दिन मेरो लागि एकदम ठुलो कुरा हो र यो चाहिँ अवार्ड चाहिँ हजुरहरूकै सपोर्ट र मायाको कारण मैले सम्मान पाएको छु र हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
अब देशको लागि के गर्ने भनेर सपना साँच्नु भएको छ तपाईँले?
मैले चाहिँ अब हामी यो महिलामाथि धेरै हिंसा होइन, धेरै जस्तो अपराध पनि भइरहेको छ, त्यसको आवाज बन्छु र आवाज बनेर म न्याय दिलाउन प्रयास गर्छु भनेर लागेको छु।
अनि हाम्रा दिदीबहिनीहरू जो साँच्चीकै राम्रो काम गरिरहनु भएको छ, उहाँहरूलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि पनि तपाईँको भूमिका हुन्छ अब?
हजुर, किन नहुनु त नि होइन। यो त एकदम यो अवार्डले त म आफ्नो नेपाललाई नै चिनाउनको लागि होइन, र यो म त चिनाउने छु किनकि मलाई एकदम नै गर्व लाग्छ कि म नेपालमा जन्मेको छु होइन। उहाँहरूलाई पनि चिनाउनु पर्छ होइन, र उहाँहरूलाई चाहिँ म चिनाउनको लागि चाहिँ म उहाँहरूको पनि साथ दिनेछु होइन, र हजुरहरूलाई पनि उहाँलाई साथ दिनुपर्छ, मलाई मात्रै होइन, हजुर पनि साथ दिएर उहाँहरूलाई पनि अगाडि बढाउनु पर्छ किनकि विश्वमा धेरै जस्तो पुरुष महिला हुनुहुन्छ कि एकदमै राम्रो राम्रो काम गर्दै आउनुभएको हुनुहुन्छ, तर हामीलाई थाहा हुँदैन होइन। हामीले सबैले मिलेर चिनाउनु पर्छ।
अब यो अवार्डबाट चाहिँ नि तपाईँ र तपाईँ जस्तै जति पनि एसिड आक्रमणका पीडितहरू हुनुहुन्छ, अब त्यो अपराध विरुद्ध लड्नको लागि चाहिँ हौसला मिल्यो भनेर हामीले भन्न मिल्छ?
हजुर हजुर मिल्छ नि, किन नमिल्नु। यो चाहिँ हामीलाई यो हौसला एकदमै यो अवार्डले गर्दा मेरो झनै हौसला बढेको छ होइन। म झनै के गर्छु, आफ्नो देशको लागि होइन म झनै अगाडि बढ्छु भनेर झनै मेरो मन बलियो भएको छ।
मुस्कानसँगको कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
दोस्रो चरणको खोप अभियान आजदेखि पहिलो 10 दिन 65 वर्ष र त्यसपछिको 10 दिन 55 वर्ष माथिकालाई खोप लगाइने। ढुक्क भएर खोप लगाउन विज्ञहरूको अपील। दैनिक संक्रमित दर घट्दै।
पुनर्स्थापित संसदको अधिवेशन आजदेखि सुरु। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजाने प्रचण्ड नेपाल समूहको तयारी, विफल बनाउने ओलीको रणनीति।
साकार हुँदै मेलम्ची सपना, सुन्दरी जलमा पानी खसालियो। 8000 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिका नाममा।
भारतमा किसान आन्दोलनको 100 दिन, 248 किसानको मृत्यु। विश्वका 20 देशमा कोभ्याक्स अन्तर्गतको खोप पठाइयो।
र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनियन र श्री भगवतीको जित।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकमा बासु क्षितिजले बनाएको चियो चर्चो शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा दलीय सहमति र दलका नेताहरूको छलफलको प्रसंगलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ शीर्ष वार्ता लेखिएको छ र त्यसमा तीनजना नेताहरूले नजिकै एउटा किताब पल्टाएर हेरिरहेका छन् र किताब पल्टाएपछि उनीहरूले भनेका छन्, तल चाहिँ यस्तो लेखिएको छ, सहमति, त्यो सहमति भन्ने त हाम्रो शब्दकोशमा छैन रहेछ त हजुर।
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।